यदि हामी पुत्र हौँ भने परमेश्वर पितालाई हाम्रो कमाइको अगौटे फलद्वारा उहाँको आदर गरौँ। जय मसीह। नयाँ वर्ष 2020 को सबैलाई पवित्र कामना छ। यो 2020 नयाँ वर्ष परमेश्वर पिताले हामीलाई दिनुभएको छ। यदि हामी चाहन्छौँ कि यो नयाँ वर्ष पनि आशिषमय र अनुग्रहमय भएको होस् भने हामीले नयाँ वर्षको पहिलो समयको अगौटे फल, उपवास प्रार्थना र धन्यवादको प्रार्थना सहित हाम्रो कमाइको अगौटे फलद्वारा उहाँको आदर गर्नै पर्छ। हरेक नयाँ वर्षमा समयको पहिलो अगौटे फल परमेश्वर पितालाई दिनुहोस्, धन्यवादको प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस् र आफ्नो कमाइको अगौटे फल परमेश्वर पितालाई दिनुहोस्। हाम्रो यो नयाँ वर्ष पनि आशिषमय हुनेछ। तर दुःख लाग्दो कुरा, आज धेरै परमेश्वरका छोराहरू नयाँ वर्षमा चाहिँ जुन परमेश्वर पितालाई दिनुपर्ने समय धन्यवादको प्रार्थना, उपवास र आफ्नो कमाइको अगौटे फल दिनुको सट्टा चाहिँ उनीहरूले नयाँ वर्ष चाहिँ कसरी आफ्नो साथीभाइहरूसँग बिताउने, कसरी आफ्नो इष्टमित्रहरूसँग बिताउने, आफ्नो नयाँ वर्षको समयको पहिलो अगौटे फल चाहिँ आफ्नो साथीभाइहरूलाई दिइरहेका हुन्छन्। मैले भन्न खोजेको यो होइन कि हामीले नयाँ वर्षमा साथीभाइलाई भेट्नु हुँदैन, कुराकानी गर्नु हुँदैन, यो भनेको होइन। हामी भेट्न सक्छौँ, तर नयाँ वर्षको पहिलो प्राथमिकता तपाईँले हरेक नयाँ वर्षमा चाहिँ पहिलो प्राथमिकता चाहिँ तपाईँ र मैले परमेश्वर पितालाई दिनुपर्छ। समयको अगौटे फल, धन्यवादको प्रार्थना, उपवासको प्रार्थना र कमाइको अगौटे फलद्वारा परमेश्वर पिताको आदर गर्नुपर्छ, किनभने हामी उहाँका छोराहरू हौँ। जसरी हामीले पुरानो करारदेखि नयाँ करारसम्म हामीले दशांश दिन्छौँ भने ठिक त्यसरी नै पुरानो करारदेखि नयाँ करारसम्म हामीले अगौटे फल पनि दिनुपर्छ। तर अहिलेसम्म धेरैजनाले आफ्नो उब्जनीको अगौटे फल चाहिँ दिएका छन्, तर आफ्नो कमाइको अगौटे फलको बारेमा आफ्नो कमाइको अगौटे फल दिनुपर्छ परमेश्वर पितालाई, यस विषयमा थोरैले मात्रै थाहा छ। यसकारण तपाईँ र मैले आफ्नो कमाइबाट पनि, कमाएकोबाट पनि हामीले के गर्नुपर्छ, परमेश्वर पितालाई अगौटे फल दिएर उहाँको आदर गर्नुपर्छ। हुन त परमेश्वर पितालाई हाम्रो रुपियाँ पैसा चाहिँदैन, धन चाहिँदैन, र पनि हामीले आफ्नो तन, मन र धनले उहाँको आदर गर्नुपर्छ, किनभने परमेश्वर पिताले वर्षभरि हामीलाई काम जुटाइदिनु भयो। यसकारण हामीले आफ्नो धनले, आफ्नो कमाइको अगौटे फलद्वारा हामीले उहाँलाई आदर गर्नुपर्छ। परमेश्वर पितालाई हामीले उब्रेको कुरा, बचेको कुरा, रहेको कुरा हामीले दिनु हुँदैन। हामीले जहिले पनि परमेश्वर पितालाई हामीले यदि पहिलो स्थानमा राखेका छौँ भने, हामीले पहिलो प्राथमिकता यदि परमेश्वर पितालाई दिएका छौँ भने हामीले उहाँलाई नयाँ वर्षको पहिलो समयको अगौटे फल र कमाइको अगौटे फल दिनुपर्छ। परमेश्वर पिता आफैले वचनमा डिमान्ड गर्नुभएको छ कि उहाँलाई उब्रेको कुरा ल्याउने होइन, उहाँलाई उब्रेको कुरा दिने होइन। नयाँ वर्षको पहिलो समय चाहिँ हामीले साथीभाइलाई दिन्छौँ, तर उब्रेको समय के गर्छौँ, परमेश्वर पितालाई दिन्छौँ। यो चाहिँ एकदमै गलत हो। नयाँ वर्षको पहिलो समय चाहिँ हामीले परमेश्वर पितालाई दिनुपर्छ, त्यसपछि आफ्नो साथीभाइहरूलाई, र आफ्नो कमाइको पनि पहिलो अगौटे फल चाहिँ परमेश्वर पितालाई दिनुपर्छ। तर हामी के गर्छौँ, हाम्रो नयाँ वर्षको पहिलो कमाइको अगौटे फल के गर्छौँ, आफ्नो साथीभाइहरूसँग मिलेर खर्च गर्छौँ, उब्रेको पैसा रहेको कुराहरू हामी परमेश्वर पितालाई दिन्छौँ। तर हामी त्यो नगरौँ। आउनुहोस्, हामी वचनतिर जानेछौँ। प्रस्थान 13 अध्यायको 12, तब हरेक गर्भको प्रथम फल परमप्रभुलाई दिनु, तिमीहरूका पशुहरूबाट पहिले जन्मेका सबै नरहरू चाहिँ परमप्रभुको निम्ति हुनेछन्। यहाँ पनि परमेश्वर पिताले के गर्दै हुनुहुन्छ, गर्भको प्रथम फल र पहिलो जन्मेको कुरा माग्दै हुनुहुन्छ, अथवा पहिलो अगौटे फल माग्दै हुनुहुन्छ। उहाँले उब्रेको कुरा माग्नु भएको छैन। फर्स्ट फ्रुट्स, पहिलो अगौटे फल परमेश्वर बुवालाई दिनुपर्छ। यदि जुन छोराले परमेश्वर पिताले पहिलो स्थानमा राख्छ, त्यही छोराले के गर्छ, परमेश्वर पिताले पहिलो अगौटे फल दिन्छ। यो मेरो वचन होइन, परमेश्वर पिताको वचन हो। परमेश्वर पिताले अरे पुरानो करारमा चाहिँ परमेश्वरले पहिलो अगौटे फल माग्नुभएको छ, पहिलो कुरा। अब नयाँ करारमा चाहिँ उब्रेको कुरा दिए हुन्छ। नो नो नो, त्यसो होइन। चाहे पुरानो करार होस् चाहे नयाँ करार होस्, वचन त वचन हो। हामीले परमेश्वर पितालाई जहिले पनि बेस्ट कुरा, उत्तम कुरा र फर्स्ट फ्रुट्स, पहिलो कुरा हामीले दिनुपर्छ। जसरी यो नयाँ वर्ष 2020 परमेश्वर पिताले हामीलाई दिनुभएको छ, ठिक त्यसरी नै हामीले आफ्नो जुन हामीले वर्षभरि कमायो, परमेश्वर जुन काम हामीलाई दिनुभयो, हामीले त्यो कमाइबाट हामी के गर्छौँ, त्यो स्यालेरीबाट के गर्छौँ, त्यसको अगोटे फल चाहिँ हामी के गर्छौँ, परमेश्वर पितालाई दिन्छौँ। हामीले प्रस्थान 13 अध्यायको बारेमा पढ्यौँ, त्यसै गरी 13 अध्यायको 2 पनि पढ्नेछौँ। इजरायलीहरू मध्येका मानिस र पशुका गर्भका प्रथम फल अर्थात् पहिले जन्मेका सबै नरहरूलाई मेरो निम्ति अर्पण गर, ती मेरा हुन्। यो पदमा पनि हामीले थाहा पायो कि परमेश्वर पिताले फर्स्ट फ्रुट्स, पहिलो अगोटे फलको डिमान्ड गर्दै हुनुहुन्छ। उहाँले पहिलो कुरा माग्दै हुनुहुन्छ। आज हामीले के गर्दैछौँ? हामीले हरेक नयाँ वर्षको पहिलो समय चाहिँ कसलाई दिइरहेका छौँ? साथीभाइलाई, इष्टमित्रलाई कि परमेश्वर पितालाई? हामीले आफ्नो कमाइको पहिलो अगोटे फल केमा खर्च गर्दैछौँ? पहिलो अगोटे फल परमेश्वर पितालाई दिँदैछौँ कि आफ्नो पहिलो रुपियाँ पैसा अरू कुरामा खर्च गर्दैछौँ र उब्रेको कुरा परमेश्वर पितालाई दिँदैछौँ? यदि त्यो गर्दैछौँ भने हामी गलत छौँ। हामीले नयाँ वर्ष यदि हामी आशिषमय भएको चाहन्छौँ भने, यदि हामी चाहन्छौँ कि यो नयाँ वर्षमा परमेश्वर पिताले हामीलाई नयाँ कुरा दिएको हामी चाहन्छौँ भने, हामीले परमेश्वर बुवालाई अगोटे फल दिएर उहाँको आदर गर्नुपर्छ। यो प्रेरित सेवकाईमा चाहिँ यो अति नै महत्त्वपूर्ण हो। परमेश्वर पिता हामीलाई पुत्रको आत्मा दिनुभएको छ। हामी पुत्र हौँ, छोरा हौँ र पुत्रहरूलाई राम्रोसँग थाहा छ कि परमेश्वर बुवालाई उब्रेको कुरा, रहेको कुरा, बचेको कुरा हामीले दिने होइन। उहाँलाई फर्स्ट कुरा, पहिलो कुरा, फर्स्ट फ्रुट्स हामीले दिनुपर्छ। र विशेष गरी म यहाँ अगोटे फलको बारेमा कुरा गर्दैछु। हामीले दशंश त दिन्छौँ, हामीले जमिनको पनि उब्जनीको अगोटे फल दिन्छौँ, तर कमाइको अगोटे फल चाहिँ दिँदैनौँ। तर हामी याद गरौँ, यदि हामीले परमेश्वर पितालाई विश्वास साथ यदि हामीले दशांश दिइरहेका छौँ, उब्जनीको अगोटे फल दिइरहेका छौँ र यदि हामीले कमाइको अगोटे फल पनि दिन्छौँ भने निश्चय परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। तर हामीले निस्वार्थ परमेश्वर पितालाई दिनु पर्यो, डबल पाउने आशामा होइन। परमेश्वर पितालाई आशिष दिनु छ, प्रशस्त दिनु छ, तर निस्वार्थ हामीले के गर्नु पर्यो? परमेश्वर पितालाई अगोटे फल दिनु पर्यो। कतिपयको मनमा यो प्रश्न आउन सक्छ कि बाइबलमा त उब्जनीको अगोटे फल भनेको छ। तर सुन्नुहोस्, यहाँ चाहिँ राम्रोसँग यदि वचन पढ्नुभयो भने यहाँ परमेश्वरले मानिसको सन्तान, जुन पहिलो सन्तान जन्मेको पनि अगोटे फल भन्नुभएको छ, पशुहरूबाट जन्मेको पनि पहिलो फल भन्नुभएको छ। फलको अर्थ भनेको फल हामीले बुझ्नु हुँदैन। फलको अर्थ भनेको पहिलो उत्पादन भएको फल, पहिलो अगोटे फल। अब अहिलेको समयमा तपाईँ र म सबैले खेती किसानी त गर्दैनौँ, हामी सबैजना त किसानी छैनौँ। र यसको अर्थ भनेको अब खेती भए पनि जे भए पनि अब हाम्रो त्यो काम हो, ठिक छ। किसानले पनि मेहनत गर्ने हो काम, र हामी सहरमा बस्नेहरूले पनि मेहनत गर्ने हो। हामीले जुन जस्तो सुकै काम गरे पनि, जुन सुकै अवस्थामा भए पनि हामी जुन काम गर्छौँ, जुन कामबाट हामीले रुपियाँ पैसा पाउँछौँ, तलब पाउँछौँ, त्यसबाट हामी के गर्छौँ? दशम पनि छुट्याउँछौँ, अगोटे फल पनि के गर्छौँ? छुट्याउँछौँ। त उब्जनीको मात्रै, जमिनको मात्रै हामीले बुझ्नु हुँदैन। हामीले के बुझ्नुपर्छ भने अहिले म जुन जागिर खाँदैछु, जुन जब गर्दैछु, मेरो खेती भने पनि, बारी भने पनि, जे भने पनि यही हो। मैले के गर्नुपर्छ? मेरो धनबाट, मेरो कमाइको अगोटे फलद्वारा, जसरी मैले दशांशद्वारा परमेश्वर पिताको आदर गर्छु, ठिक त्यसै गरी मैले परमेश्वर बुवाको के गर्नुपर्छ? अगोटे फलद्वारा पनि के गर्नुपर्छ? आदर गर्नुपर्छ। प्रस्थान 34:19, गर्भ खोल्ने सबै मेरा हुन्, तिमीहरूका पशुका सबै भाले, गाई बस्तुका र भेडा बाख्राका पहिले जन्मेका मेरै हुन्। यहाँ पनि परमेश्वरले के गर्नुभएको छ? तपाईँले यदि वचनलाई राम्रोसँग पढ्नुभयो भने उहाँले कहिले पनि उब्रेको कुरा मलाई देऊ, बचेको कुरा मलाई देऊ माग्नु भएको छैन, तर पहिलो अगोटे फल, फर्स्ट फ्रुट्स उहाँले माग्दै हुनुहुन्छ हामीसँग। यसको अर्थ परमेश्वर माग्ने हुनुहुन्छ, परमेश्वर भिखारी हुनुहुन्छ त्यो होइन। परमेश्वर हाम्रो पैसा चाहिन्छ त्यो पनि होइन। परमेश्वर सँग कुनै कुरा छैन त्यो पनि होइन। तर सुन्नुहोस् मेरो कुरा, हामीले तनले मात्रै होइन, मनले मात्रै होइन, धनले पनि परमेश्वर बुबाको आदर गर्नुपर्छ। आखिर वास्तवमा हाम्रो के छ र आफ्नो? हाम्रो केही पनि आफ्नो होइन, सबै कुरा परमेश्वर बुवालाई दिएको कुरा हो। यो 2020 पनि हाम्रो आफ्नै होइन, परमेश्वर पिताले नै हामीले 2020 दिनुभएको छ। प्रस्थान 34:26 पनि पढौँ। प्रस्थान 34:26, तिमीहरूको जमिनका अगोटे फलमध्येका सबैभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु, बाख्राको पाठो त्यसकी माउको दुधमा नपकाउनु। यहाँ पनि परमेश्वर पिताले जमिनको अगोटे फलको डिमान्ड गरिदिनुहुन्छ। अर्थात् अहिलेको समयमा हाम्रो कमाइको पहिलो अगोटे फलको डिमान्ड गरिदिनुहुन्छ कि मकहाँ ल्याऊ, तर त्यो अगोटे फल चाहिँ हामीले खानु हुँदैन। बाख्राको पाठो त्यसकी माउको दुधमा नपकाउनु, यसको अर्थ भनेको के हो? त्यो अगोटे फल तिमीहरूले खानु हुँदैन, त्यो अगोटे फल जस्तोको त्यस्तै परमेश्वरमा ल्याउनु पर्छ। उहाँ बुवा हुनुहुन्छ। कतिचोटि के गर्छौँ, दशांश पनि हामी खान्छौँ, अगोटे फल पनि हामी खान्छौँ र बुवालाई हामीले आदर गरिरहेका हुँदैनौँ। यदि परमेश्वर हाम्रो बुवा हुनुहुन्छ भने हामीले आफ्नो अगोटे फलद्वारा उहाँको आदर गर्नुपर्छ। अगोटे फल दिन सिकाउनु, अगोटे फल परमेश्वर पितालाई दिनु भनेको लुट्नु होइन। कतिजनाले भन्छन् कि अगोटे फल दिन सिकाउनु भनेको लुट्नु हो, लुट्नु होइन, यो त परमेश्वर बुवालाई आदर गरेको हो। हामीले परमेश्वर पितालाई मनले मात्रै होइन, धनले पनि आदर गर्नुपर्छ। यदि हामीले परमेश्वर पितालाई पहिलो स्थानमा राखेका छौँ, पहिलो प्राथमिकता दिन्छौँ भने हामीले परमेश्वर पितालाई समयको कमाइको अगोटे फल दिन्छौँ। र परमेश्वर पिता आफै भन्नुहुन्छ कि तिमीहरूको जमिनको अगोटे फलका सबैभन्दा असल, खराब कुच्चीको रहेको होइन, सबैभन्दा असल फल मकहाँ ल्याऊ, हाम्रो कमाइको फल। हामीले हरेक नयाँ वर्ष उहाँलाई अगोटे फलद्वारा आदर गर्नुपर्छ। तपाईँ र मैले जब नयाँ जागिर पाउँछौँ, पहिलोचोटि हामीले जुन नयाँ जागिर पाउँछौँ, त्यतिखेर हाम्रो जुन पहिलो हातमा जुन स्यालेरी पर्छ, त्यो स्यालेरीबाट पनि हामी के गर्छौँ, अगोटे फलद्वारा हामी परमेश्वर बुवालाई आदर गर्छौँ। जुन स्यालेरी हाम्रो हातमा पर्छ नि, पहिलो प्रभु धन्यवाद, मेरो नयाँ जागिर, नयाँ तलब, त्यसको कमाइबाट पनि हामी के गर्छौँ, अगोटे फलद्वारा आदर गर्छौँ। हाम्रो तलब जब बढ्छ, बढ्दाखेरि परमेश्वर पिता धन्यवाद, मेरो तलब बढ्यो, त्यतिखेर पनि हामी के गर्छौँ, अगोटे फलद्वारा आदर गर्छौँ। र हरेक नयाँ वर्ष हामीले के गर्छौँ, हरेक नयाँ वर्ष समयको अगोटे फल दिएर, धन्यवादको प्रार्थना गरेर, उपवास बसेर, कमाइको अगोटे फल दिएर परमेश्वर पिताको के गर्छौँ, आदर गर्छौँ। व्यवस्था 18 अध्यायको 4, अन्न, नयाँ दाखमद्य र तेलको प्रथम उब्जनी र भेडाको पहिलो ऊन तिमीहरूले तिनीहरूलाई दिनुपर्छ। यहाँ पनि स्पष्ट पारिएको छ कि तेलको प्रथम उब्जनी र पहिलो, यहाँ हरेक खण्डमा हेर्नुहोस्, प्रथम, पहिलो, अगोटे फलको डिमान्ड गरिदिनुहुन्छ। कहिले पनि परमेश्वर पिताले लास्टको कुरा, अन्तिमको कुरा माग्नु भएको छैन। कतिचोटि हामी के गर्छौँ, हरेक कुरामा नम्बर 1 हुन चाहन्छौँ, हरेक कुरामा हामी पहिलो स्थानमा हुन चाहन्छौँ, तर परमेश्वर पितालाई हामी के गर्छौँ, जहिले पनि अन्तिममा राख्छौँ, लास्टमा राख्छौँ र जहिले पनि परमेश्वर बुवालाई के गर्छौँ, उब्रेको कुरा दिइरहेका हुन्छौँ। कुनै भी छोराहरूले त्यसो गर्दैन बुवालाई। यदि हामी छोराहरू हौँ भने, यदि हामी परमेश्वरका असल पुत्र हौँ भने हामीले के गर्छौँ, परमेश्वर बुवालाई लोभ नगरिकन उदार चित्तले के गर्छौँ, आफ्नो कमाइबाट हामी के गर्छौँ, उहाँलाई अगोटे फलद्वारा आदर गर्छौँ। र वचनमा तपाईँले पाउनुहुन्छ हरेक थोकको अगोटे फल दिन्थ्यो, हरेक थोकको, चाहे ऊनको होस्, चाहे प्रथम उब्जनीको होस्, हरेक कुराको के गर्थे, अगोटे फल दिन्थ्यो। र परमेश्वर पिता आफूले नै भन्नुभयो कि मलाई पहिलो कुरा देऊ, पहिलो कुरा बेस्ट कुरा। तपाईँ र मैले परमेश्वर पितालाई जहिले पनि सडे गलेको होइन, बिग्रेको भत्केको होइन, तर हामीले बेस्ट कुरा, उत्तम कुरा, पहिलो अगोटे फल परमेश्वर बुवालाई दिन्छौँ। किनभने जुन काम अहिले हामी गर्दछौँ त्यो काम कसले दिनुभयो? परमेश्वर पिताले दिनुभयो। अहिले तपाईँले जुन जुन जागिर खाँदै हुनुहुन्छ, जुन जुन काम गर्दै हुनुहुन्छ, जुन जागिर अहिले तपाईँले गर्दै हुनुहुन्छ, त्यो काम कसले दिनुभयो? त्यो जागिर कसले दिनुभयो? त्यो काम गर्नलाई बल र शक्ति कसले दिनुभयो? परमेश्वर पितालाई। यसकारण हामीले हरेक नयाँ वर्ष आफ्नो कमाइबाट परमेश्वर बुवालाई आदर गर्छौँ, अर्थात् अगोटे फलद्वारा परमेश्वर पितालाई के गर्छौँ? आदर गर्छौँ। जबसम्म यो पृथ्वी छ तबसम्म हामीले दशांश र अगोटे फल दिनै पर्छ र परमेश्वर बुवालाई आदर गर्नै पर्छ। हितोपदेश 3 अध्यायको 9, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। यहाँ पनि स्पष्ट पारेको छ, उब्रेको कुराबाट होइन, बचेको कुराबाट होइन, तर आफ्नो अगौटे फलले आदर गर, उब्जनीको अगौटे फल। अब हाम्रो स्यालेरी उब्जिन्छ नि कामद्वारा। अब तपाईँहरूमा सबैजना खेतीबारी त गर्दैन, किसान त छैन, तर हाम्रो तलब पनि हाम्रो स्यालेरी पनि काहीँ न काहीँबाट उब्जिन्छ नि, त्यो चाहिँ हाम्रो कामद्वारा। आदर गर। उब्रेको कुरा दिएर, बासी कुरा दिएर, रहेको कुरा दिएर कहिले पनि आदर हुँदैन। यदि तपाईँ कसैको घरमा पाहुन जानुभएको छ र त्यो घरका मानिसहरूले तपाईँलाई उब्रेको, रहेको र उब्रेको कुरा दिएर बासी कुरा तपाईँलाई दियो भने त तपाईँलाई के फिल हुन्छ भने, के महसुस हुन्छ भने, यिनीहरूले मेरो अपमान गरे, बेइज्जत गरे, उब्रेको कुरा। हामी एउटा साधारण मानिसमा त त्यो सेन्स छ, हामी त्यो सोच्छौँ, विचार गर्छौँ कि उब्रेको कुरा हामीले दियो भने कस्तो बेइज्जत गरेको। यहाँ त परमेश्वर पिता हुनुहुन्छ, स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने, हामीलाई बनाउनु हुने, उहाँलाई कसरी हामीले उब्रेको कुरा दिने त, रहेको कुरा दिने त, बासी कुरा दिने त। यसकारण नयाँ वर्ष, जुन यो नयाँ वर्ष आएको छ 2020, यदि हामी चाहन्छौँ कि नयाँ वर्ष आशिषमय भएको छ हामी चाहन्छौँ भने परमेश्वर बुवालाई पहिलो स्थानमा राख्नुहोस्, पहिलो स्थानमा। हाम्रो जुन कमाइ छ नि, कमाइको पहिलो हक चाहिँ परमेश्वर बुवाको हो। यसका आफ्नो धन सम्पत्ति र उब्जनीको अगौटे फलले आदर गर। चाहे जमिनको उब्जनी अगौटे फल होस्, चाहे धन सम्पत्तिको अगौटे फल हो, त्योद्वारा हामीले के गर्नुपर्छ? परमेश्वर बुवालाई आदर गर्नुपर्छ। यसकारण त परमेश्वर पिताले हामीलाई पुत्रको आत्मा दिनुभयो। पुत्रको आत्मा, दासको आत्मा होइन, पुत्रको आत्मा यसकारण दियो ताकि हामी बुवाको कुराले बुझ्न सकौँ, जान्न सकौँ। यसकारण हामीले बुवालाई इज्जत गर्नुपर्छ आफ्नो तन, मन र धनले। यदि अगोटे फल दिन सिकाउनु लुट्नु हो भने त त्यसको अर्थ परमेश्वरले हामी सबैलाई लुट्नु भएको रहेछ, किनभने स्वयं परमेश्वरले यो कुरा सिकाउनु भएको छ। कतिजनाको सोचमा त्यो हुन्छ कि अगोटे फल दिन सिकाउनु लुट्नु हो। यदि तपाईँले त्यो भन्दै हुनुहुन्छ भने तपाईँ परमेश्वरको विरुद्धमा बोल्दै हुनुहुन्छ, किनभने यहाँ वचनमा स्पष्ट छ। उत्पत्ति 4 अध्यायको 3-5, उत्पत्ति 4 अध्यायको 3-5। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले जन्मेका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र तिनको मुख अँध्यारो भयो। यहाँ दाजुभाइ छन् कैन र हाबिल। कैनले के गरे? केही समय बितेपछि कैनले परमप्रभुका उब्जनीबाट केही ल्याए भनेको छ। अब यसलाई हामी कसरी बुझौँ? केही भने उब्रिएको कुरा, रहेको कुरा, बासी कुरा। पहिला आफूलाई आफ्नो लागि छुट्याए, आफ्नो लागि प्रयोग गरे, बाँकी जति बचेको थियो त्यो परमप्रभुको ल्याए। यसको अर्थ उनले परमेश्वरलाई पहिलो स्थान दिएका थिएनन्, पहिलो स्थान दिएका थिएनन्। यदि पहिलो स्थान दिएको भए पहिलो कुरा परमेश्वरकोमा लिएर आउँथे, तर उनले सायद आफ्नो लागि बचाए राखे अनि उब्रेको कुरा ल्याए, किन केही ल्याए। तर हाबिलले चाहिँ के गरे? भेडाको बगालबाट पहिलो जन्मेको भनेछ है, पहिलो। उनले यो उब्रेको ल्याएको छैन है, पहिलो जन्मेको पाठरको बोसे बाघ ल्याए। र परमप्रभुले के गर्नुभयो? हाबिल र तिनको भेटी अथवा अगोटे फल ग्रहण गर्नुभयो। हाबिललाई पनि ग्रहण गर्नुभयो, हाबिलको अगोटे फललाई पनि ग्रहण गर्नुभयो, तर कैनलाई पनि ग्रहण गर्नु भएन, कैनको त्यो भेटीलाई पनि ग्रहण गर्नु भएन, किनभने त्यो अगोटे फल हुँदै होइन। अचम्म छ, यहाँ कैनलाई पनि ग्रहण गर्नुभएको छैन, कैनले ल्याएको भेटी पनि ग्रहण गर्नुभएको छैन, किनभने त्यो उब्रेको रहेको बासी कुरा ल्याएर दिएका छन्, जुन चाहिँ अगोटे फल होइन, ग्रहण गर्नु भएन। अनि कैन ज्यादा रिसाए र मुख अँध्यारो भयो। तर हाबिलको जीवन हामी देख्छौँ, उनले पहिलो अगोटे फल परमेश्वर पिता कहाँ ल्याए। यसबाट के थाहा पाउँछौँ भने कैनले चाहिँ परमेश्वर पितालाई पहिलो स्थानमा राखेका थिएनन्, यसकारण उनले उब्रेको कुरा, बचेको कुरा, रहेको कुरा ल्याए। तर हाबिलले चाहिँ परमेश्वर पितालाई पहिलो स्थानमा राखेका थिए। म फेरि रिपिट गर्न चाहन्छु, हाबिलले परमेश्वर पितालाई पहिलो स्थानमा राखेका थिए, यसकारण उनले पहिलो अगोटे फल ल्याएर दिए।
आज हामी कैन हौँ कि हाबिल हौँ? यदि हामी हाबिल हौँ भने हामीले परमेश्वर पितालाई पहिलो स्थानमा राख्छौँ। यसकारण हरेक दिन र हरेक नयाँ वर्ष जुन आउँछ त्यो नयाँ वर्षलाई मात्रै स्वागत नगर्नुहोस्। नयाँ वर्षलाई ह्याप्पी न्यु इयर अर्थात् welcome to 2020, 2020 स्वागत छ भने स्वागत नगर्नु। त्यो सँगसँगै तपाईँले प्रभु येशू ख्रीष्ट अर्थात् परमेश्वरलाई पनि के गर्नुहोस्, स्वागत गर्नुहोस्। तपाईँले परमेश्वर पितालाई आदर गर्नुहोस्। समयको पहिलो अगौटे फल दिएर, धन्यवादको प्रार्थना, उपवास र कमाइको अगौटे फल दिएर उहाँलाई आदर गर्नुहोस्। परमेश्वर पिताले कैनको भेटीलाई ग्रहण गर्नु भएन, किनभने उब्रेको कुरा, रहेको कुरा, बचेको कुरा कहिले पनि परमेश्वर पिताले ग्रहण गर्नुहुन्न। यसबाट स्पष्ट छ कि परमेश्वरले उब्रेको समय दिनु र आफूले सबै खर्च चलाइसकेपछि उब्रेको रहेको कुरा दिनु, त्यो चाहिँ परमेश्वर पिताको अपमान गर्नु हो। यसकारण हरेक नयाँ वर्ष तपाईँले पहिलो समय उहाँलाई दिनुहोस्, आफ्नो कमाइको पहिलो अगट्टे फल उहाँलाई दिनुहोस्। हामी हाबिल जस्तो हुनुपर्छ। हाबिलको अगोटे फललाई परमेश्वरले ग्रहण गर्नुभयो, परमेश्वर पिताले ग्रहण गर्नुभयो, किनभने हाबिलले चाहिँ बेस्ट कुरा, पहिलो अगोटे फल, उब्रेको कुरा ल्याएको थिएन, बचेको कुचेको ल्याएको थिएन, पहिलो अगोटे फल ल्याएर दियो। यसकारण हामी जतिजनाले काम पाउनुभएको छ, परमेश्वर पिताले काम दिनुभएको छ, धन्यवाद परमेश्वर पिता, यो वर्षभरि तपाईँले मलाई काम दिनुभयो, मलाई काम जुटाइदिनु भयो। यसकारण म यो नयाँ वर्षमा समयको पहिलो अगोटे फल तपाईँलाई दिनेछु, तपाईँसँग म समय बिताउनेछु, म उपवास बस्नेछु, धन्यवादको प्रार्थना गर्नेछु र मेरो कमाइको अगोटे फल पनि तपाईँलाई दिनेछु, किनभने तपाईँ मेरो बुवा हुनुहुन्छ र म तपाईँको छोरा। त्यसै गरी मलाकी 1 अध्यायको हामी 6 देखि 10 पढ्नेछौँ। मलाकी 1 अध्यायको 6 देखि 10। छोराले बाबुको र नोकरले मालिकको मान गर्दछ। यदि म बाबु हो भने मलाई दिनुपर्ने मान खोइ त? यदि म मालिक हो भने मेरो आदर खोइ त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। ए पुजारीहरू हो, तिमीहरू नि मेरो नाउँको अवहेलना गर्दछौ, तर तिमीहरू सोचो हामीले कसरी तपाईँको नाउँको अवहेलना गर्यौँ। तिमीहरू मेरो वेदीमा बिटोलो खानेकुरा चढाउँछौ, तर तिमीहरू सोचो हामीले तपाईँलाई कसरी बिटोलो पार्यौँ र परमप्रभुको टेबल घिनलाग्दो छ भनेर। जब तिमीहरूले अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौ तब के त्यो भुल कुरो होइन र? जब तिमीहरूले लङ्गडा र बेत्था लागेका पशुहरू बलिदान चढाउँछौ तब के त्यो भुल कुरो होइन र? ती तिमीहरूको राज्यपाललाई चढाउने कोसिस गर, के तिनी तिमीहरूदेखि खुसी हुनेछन्? के तिनले त्यो ग्रहण गर्नेछन्? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हामीमाथि कृपालु हुनुहोस् भनी आग्रहसाथ परमेश्वरलाई बिन्ती चढाओ। तिमीहरूको हातले यस्तै भेटी चढाएर के उहाँले तिमीलाई ग्रहण गर्नुहुन्छ र? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरूले व्यर्थमा मेरो वेदीमा आगोहरू नबाल्नलाई तिमीहरूमध्ये कसैले मन्दिरको ढोकाहरू थुनिदिए त हुन्थ्यो। म तिमीहरूसँग खुसी छैन, तिमीहरूको हातले चढाएको भेटी म ग्रहण गर्ने छैन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हामीले मलाकी 1 अध्यायको 6 देखि हामीले 10 पढ्यौँ। त्यहाँदेखि मुनि पढ्दै पढ्दै जानुभयो भने यहाँ चाहिँ एकदमै दुःख लाग्दो कुरा छ। यहाँ परमेश्वरलाई उब्रेको कुरा, मन नपर्ने कुराहरू दिएको हामी पाउँछौँ। यहाँ परमेश्वरले आफूलाई बुवाको रूपमा चिनाउनु भएको छ। यदि म बाबु, छोराले बाबुको मान गर्दछ, इज्जत गर्दछ, यदि म बुवा हो भने, यदि म बाबु हो भने मलाई दिनुपर्ने मान खै भनेर परमेश्वर पिताले आफ्नो छोराहरूलाई यो कुराहरू भन्दै हुनुहुन्छ। आफ्नो छोराहरूसँग यो बातचित गर्दै हुनुहुन्छ। यदि म तिमीहरूको बुवा हो भने त, म तिमीहरूको बुवा हो भने त मलाई दिनुपर्ने मान खै त, इज्जत खै त? किनभने यहाँ चाहिँ इजरायलीहरू पुजारीहरूले चाहिँ परमेश्वरलाई उब्रेको कुराहरू दिइरहेका थिए। जुन त्यो समयमा हामी हेर्छौँ, बिटोलो खानेकुराहरू देख्छौँ, अन्धा पशुहरू, थुप्रै यस्ता कुराहरू छ जो परमेश्वरको वेदीमा लिएर आउँथे। राम्रो राम्रो कुरा चाहिँ आफू राख्थे उनीहरूले, मनपर्ने राम्रो राम्रो असल असल कुरा आफू राख्थे, उब्रेको काचाकुचुक भएको घिनलाग्दो कुराहरू के गर्थे? परमेश्वरलाई दिने गर्दथे। र यहाँ परमेश्वरले चेतावनी दिँदै हुनुहुन्छ, यिनीहरूले जुन प्रकारले दिनुपर्ने दिइरहेका थिएनन्, जुन अगौटे फल दिनुपर्ने, जुन दशांश दिनुपर्ने दिइरहेका थिएनन्। यिनीहरूले उब्रेको कुराहरू, जुन कुराहरू उनलाई मन पर्दैन थियो, बासी नचाहिने कुराहरू परमेश्वरलाई दिने गर्थे, चाहे पुजारी होस् चाहे इजरायली होस्, अर्थात् परमेश्वरको छोराहरू हो। आज यो वचनद्वारा हाम्रो लागि चेतावनी हो। पास्टर पनि परमेश्वरको छोरा हो, विश्वासी पनि परमेश्वरको छोरा हो। अर्थात् परमेश्वरको छोराहरूले कहिले पनि परमेश्वर पितालाई उब्रेको कुरा, रहेको कुरा, नचाहिने कुराहरू दिनु हुँदैन। उहाँलाई पहिलो कुरा दिनुपर्छ। हामी दशांश दिन्छौँ, प्रभुले धन्यवाद भएको होस्। हामीले उब्जनीको अगौटे फल दिन्छौँ, परमेश्वर धन्यवाद भएको होस्। त्यो सँगसँगै हामीले समयको अगौटे फल र कमाइको अगौटे फल पनि उहाँलाई दिनुपर्छ। यसकारण हरेक नयाँ वर्षमा येशू ख्रीष्टले राज्य गर्नुपर्छ। र मलाकीको पुस्तकबाट हामीले यही चेतावनी पाएँ कि परमेश्वर बुवालाई हामीले घिनलाग्दो कुरा, उब्रेको कुरा, नचाहिने कुरा चाहिँ हामीले दिनु हुँदैन। उहाँलाई बेस्ट उत्तम कुराहरू हामीले दिनुपर्छ। यदि हामी प्रेरित सेवकाईमा हौँ, यदि प्रेरित सेवकाईलाई बुझिरहेका छौँ भने हामीले बुझ्नुपर्ने कुरा के छ भने, यदि परमेश्वर पिता हुनुहुन्छ भने हामीले उहाँलाई अगोटे फलद्वारा आदर गर्नुपर्छ। परमेश्वर बुवालाई अगोटे फल दिएर कोही कङ्गाल, कोही गरिब हुने होइन। हामी निस्वार्थ साथ उहाँलाई दिनेछौँ। यसको अर्थ मैले यो पनि लोभ देखाएको होइन कि अगोटे फल दिएपछि हामी एकैचोटि लखपति र करोडपति हुन्छौँ, होइन। हामीले परमेश्वर पितालाई आदर गरेर अगोटे फल दिएका हौँ। यो मलाकीको पुस्तकमा परमेश्वर दुखी हुनुहुन्छ, बरु के गर, मेरो मन्दिरको ढोका थुनिदिए हुन्थ्यो, मेरो वेदीमा कसैले आगो नबाले हुन्थ्यो, किनभने यहाँ परमेश्वरलाई उब्रेको कुरा दिइरहेका थिए, बासी कुरा दिइरहेका थिए, नचाहिने कुराहरू दिइरहेका थिए, तर परमेश्वरले जुन पाउनुपर्ने कुरा दिइरहेका थिएनन्, परमेश्वरले पाउनुपर्ने दशांश र अगोटे फल दिइरहेका थिएनन्। आज नयाँ वर्षमा हामी के गर्दैछौँ? नयाँ वर्ष उब्रेको समय परमेश्वरलाई दिँदैछौँ, उब्रेको जुन रहेको कुरा हामी दिँदैछौँ। यदि गर्दैछौँ भने हामी गलत गर्दैछौँ। जब जब नयाँ वर्ष आउँछ, पहिलो समयको अगोटे फल परमेश्वर पितालाई दिनुहोस्, धन्यवादको प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, कमाइको अगोटे फल दिनुहोस्, परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ। र मलाकी 1 अध्यायमा परमेश्वर पिताले किन गुनासो गर्नुभयो? किनभने उनीहरूले परमेश्वरलाई उब्रेको कुरा दिइरहेका थिए, जुन कुरा परमेश्वरलाई मन पर्दैन। हामीले सुरुमै पढ्यो कि परमेश्वर पिताले पहिलो कुरा, फर्स्ट फ्रुट्स, पहिलो अगोटे फलको डिमान्ड गर्नुहुन्छ। प्रेरित 5 अध्यायको 1-3। तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफीराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुन शैतानले कसरी तिम्रो मनमा भरिदियो? हामीले यो सत्य घटना पढ्यौँ, प्रेरित 5 अध्याय 1-3। यहाँ एउटा श्रीमान श्रीमती छन्, हननिया र सफरिया। यिनीहरूले केही हिस्सा मात्रै ल्याएर दिए परमेश्वरलाई, अर्थात् प्रेरितहरूको चरणमा राखे। यिनीहरूले प्रेरितहरूको चरणमा केही हिस्सा राखे। वास्तवमा यो परमेश्वरले दिएको कुराहरू हो, तर यिनीहरूले केही हिस्सा, तर यिनीहरूले चाहिँ झुट बोले कि हामीले पुरै ल्याएर दिएका हौँ। यिनीहरूले प्रेरितहरूको चरणमा अर्थात् परमेश्वर बुवालाई चाहिँ यिनीहरूले चाहिँ केही हिस्सा ल्याएर दिए र केही हिस्सा आफूसँग राखे। उनीहरूले जुन प्रकारले दिनुपर्ने त्यो प्रकारले दिएका थिएनन्। अहिलेको समयमा अगोटे फल पनि दिँदा के गर्छौँ? उब्रेको कुराहरू हामी परमेश्वर दिन्छौँ र बाँकी हामी राख्छौँ। यहाँ हननिया र सफरियाले त्यही गरेका थिए। यहाँ पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने शैतानले कसरी तिम्रो मनमा भरिदियो? किनभने यदि प्रेरित 5 अध्यायको 8लाई पढ्नुभयो भने पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका छौ? अनि त्यसले भने, ज्यू त्यतिमै। अनि त्यसले भने, ज्यू त्यतिमै।
यहाँ झुट बोलेको कुरा हामी थाहा पाउँछौँ। परमेश्वरलाई जुन अगौटे फल हामीले दिनुपर्छ नि, त्यसमा हामी केही हिस्सा आफूसँग राख्न सक्दैनौँ। उहाँको अगौटे फल हो, हामीले उहाँलाई दिनुपर्छ। र यो नयाँ वर्षमा हामीले दिनुपर्ने उहाँलाई समयको अगौटे फल, हाम्रो कमाइको अगौटे फल उहाँलाई दिनुपर्छ। केही हिस्सा उब्रेको रहेको कुरा दिनु हुँदैन। अनि यहाँ हननिया र सफरियाले त्यही गरेको कुरा हामी थाहा पाउँछौँ, जुन चाहिँ पवित्र आत्माले पत्रुसलाई देखाइदिनु भयो कि यिनीहरूले वास्तवमा अगौटे फल दिएको होइन। यिनीहरूले भन त भने प्रेरितहरूको अगाडि भने उनीहरूले कि हामीले पुरै दिएका हौँ, त्यतिमै बेचेका हौँ, अगौटे फल दिएका हौँ, तर वास्तवमा तिनीहरूले झुट बोलिरहेका थिए। यिनीहरूले कैन तरिकाले गइरहेका थिए, कैनले जस्तो गरे नि उब्रेको कुराहरू त्यही तरिकाले गइरहेका थिए। तर पवित्र आत्माले पत्रुसलाई देखाइदिनु भयो, किनभने यदि यिनीहरूले परमेश्वरलाई ठिक प्रकारले इज्जत गरेको भए, परमेश्वर पितालाई ठिक प्रकारले आदर गरेको भए, परमेश्वर पितालाई पहिलो स्थान दिएको भए, यिनीहरूले पहिलो अगौटे फल दिने थिए। तर यिनीहरूले उता चाहिँ अगौटे फल पुरै दिएको भने, तर आफूसँग केही हिस्सा आफूसँग राखेका थिए। आज हामीले कहिलेकाहीँ त्यस्तै गरिरहेका हुन्छौँ, उब्रेको समय परमेश्वरलाई दिन्छौँ र उब्रेको कुरा दिएपछि भन्छौँ कि यो चाहिँ परमेश्वरले दिएको अगौटे फल हो। होइन मेरा प्रिय, पहिलो प्राथमिकता हामी जहिले पनि परमेश्वर पितालाई दिनुपर्छ। र यो नयाँ वर्षमा हामी परमेश्वरसँग एउटा करारमा रहौँ कि परमेश्वर पिता, म हरेक कुराको पहिलो कुरामा तपाईँलाई दिनेछु, चाहे समयको होस्, कुनै भी कुरा होस्, म पहिलो प्राथमिकता पहिलो स्थानमा तपाईँलाई दिनेछु। मेरो कमाइको अगौटे फल तपाईँलाई दिनेछु, मेरो समयको अगौटे फल म तपाईँलाई दिनेछु र मेरो जुन यो नयाँ वर्ष तपाईँले दिनुभएको छ यसमा तपाईँले राज्य गर्नुभएको होस्, अधिकार गर्नुभएको होस्। हननिया र सफरियाले जुन काम गरेका थिए त्यो परमेश्वर पितालाई पटक्कै मन परेन, किनभने यदि मन परेको भए पवित्र आत्मालाई यी कुरा पत्रुसले देखाउनु हुन्न थियो, तर देखाउनु भयो किनभने उहाँलाई यो कुरा मन परेन। यहाँबाट पनि स्पष्ट छ कि परमेश्वरलाई उब्रेको कुरा, रहेको कुरा, बचेको कुरा मन पर्दैन। उहाँले पाउनुपर्ने जुन कुरा हो उहाँलाई हामीले दिनुपर्छ। हामीले उहाँलाई दिनुपर्ने जुन अगौटे फल हो उहाँलाई दिनुपर्छ, किनभने जो परमेश्वरको आत्माले डोराइएका हुन्छन्, जो परमेश्वरको आत्मा अनुसार हिँड्छन्, तिनीहरू परमेश्वरका छोरा हुन्छन् र छोरालाई राम्रोसँग थाहा छ कि बुवालाई कस्तो कुरा मनपर्छ। प्रेरित 4 अध्यायको 36 देखि 37। प्रेरित 4 अध्यायको 36 देखि 37। अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बर्नाबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र, उनले आफ्नो जमिन बेचे र त्यो रकम ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। यहाँ चाहिँ बर्नाबास अर्थात् उत्साहको पुत्रले सही प्रकारले अगौटे फल दिएका छन्। उनले चाहिँ उब्रेको कुरा ल्याएको छैन, बासी कुरा ल्याएको छैन, नचाहिने कुरा ल्याएको छैन, रहेको बचेको कुरा ल्याएको छैन, पहिलो अगौटे फल लिएर आएका छन्, जुन चाहिँ प्रेरितहरूको चरणमा राखे। कतिपय समयमा हामीले नयाँ वर्ष सांसारिक ढाँचाले मनाइरहेका हुन्छौँ, सांसारिक ढाँचाले चाहिँ नयाँ वर्षलाई सेलिब्रेट गरिरहेका हुन्छौँ, परमेश्वर पितालाई बिर्सिरहेका हुन्छौँ र नयाँ वर्षमा चाहिँ हामीले सांसारिक कुरालाई चाहिँ पहिलो स्थान दिन्छौँ। नयाँ वर्षमा सांसारिक कुरालाई चाहिँ निम्तो दिन्छौँ, तर परमेश्वर पितालाई चाहिँ हामीले आउट गरिरहेका हुन्छौँ। जबकि नयाँ वर्षमा पहिलो स्थान चाहिँ परमेश्वर पिताले पाउनुपर्छ, पहिलो समय परमेश्वर पिताले पाउनुपर्छ। हाम्रो कमाइको पहिलो अगौटे फलमा परमेश्वर पिताले पहिलो स्थान पाउनुपर्छ। अगौटे फल परमेश्वर पितालाई दिनु भनेको उहाँलाई आदर गर्नु हो। अगौटे फल दिनु भनेको परमेश्वर पिताले पहिलो स्थानमा राखेको भनेर प्रमाण दिनु हो। यदि हामी धन दिन त परमेश्वर, यदि परमेश्वर पितालाई धन दिँदा हाम्रो हात काम्छ भने हामीले पक्कै मन पनि दिइरहेका हुँदैनौँ। अनि यहाँ बर्नाबास जुन उत्साहका पुत्र थिए, उनले आफ्नो जमिन बेचे र आफूसँग केही हिस्सा नराखिकन उनले पहिलो अगौटे फल परमेश्वर कहाँ, परमेश्वर पिता कहाँ अर्थात् प्रेरितहरूको चरणमा ल्याएर राखिदिए पहिलो अगौटे फल। पहिलो राजा 17 अध्यायको 13 देखि 16। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाई मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने चाहिँ गरी। यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनौँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए चाहिँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। यहाँ एलियाले विधवालाई के भन्दैछन्? तर पहिले तिमीसित जे छ त्यो एउटा रोटी, त्यो सानो रोटी बनाएर मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। यहाँ अगोटे फलको बारेमा स्पष्ट छ, अगोटे फल। तर पहिले तिमीसित जे छ, पहिले फर्स्ट जे छ त्यो एउटा रोटी मकहाँ ल्याऊ, त्यसपछि तिमी र तिम्रो छोराको निम्ति बनाऊ। यहाँ एलियाले यो भनेको छैन कि तिमीहरू पहिला टन्नै खाऊ, अर्थात् पहिला तिमीहरू खाऊ त्यसपछि मलाई देऊ भनेको छैन। किनभने एलिया परमेश्वरबाट पठाइएका अभिषेक जन थिए र एलियाले जे बोलेका थिए त्यो एलियाबाट नभइकन परमेश्वरबाट आएको वचन थियो। एलियाले आफ्नो तर्फबाट बोलेका होइनन्, तर परमेश्वरको तर्फबाट बोलेका हुन्। एलियाको आफ्नो वचन होइन, तर परमेश्वरबाट आएको वचन हो। एलियाको वचन ग्रहण गर्नुको अर्थ भनेको परमेश्वरको वचन ग्रहण गर्नु हो। एलियाको कुरा मान्नु भनेको परमेश्वरको कुरा मान्नु हो, किनभने परमेश्वरले पठाउनु भएको। र एलियाले के भने, पहिले तिमीसित जे छ त्यसको एउटा रोटी मकहाँ बनाएर ल्याऊ पहिलो, त्यसपछि तिमी र तिम्रो छोराको निम्ति बनाऊ। एलियाले यो भनेन कि तिमी र तिम्रो छोराको निम्ति पहिला बनाऊ त्यसपछि मकहाँ ल्याऊ भनेन, पहिले मकहाँ ल्याऊ भने, पहिला मकहाँ ल्याऊ भने, पहिलो रोटी। यसले अगोटे फलको बारेमा देखाउँछ, किन यो परमेश्वरबाट आएको वचन थियो। विधवाले विश्वासमा नम्रतापूर्वक त्यो कुरालाई पालन गरिन्। पहिलो अगोटे फल विधवाले चाहेको भए, विधवा स्त्रीले चाहेको भए पहिला आफू खान्थिन् र केही सानो टुक्रा ल्याएर एलियालाई दिन्थिन्, तर उनले गरिनन्, वचनलाई ग्रहण गरिन्। विश्वासमा उनले के गरिन्, पहिलो रोटी कसकोमा ल्याइन्? एलियाकोमा, अथवा पहिलो अगोटे फल एलियाकोमा ल्याइन्। अनि हामी देख्छौँ कि त्यो परिवारमा कति ठुलो आशिष भयो, न पिठो रित्तियो न ढुङ्ग्रोको तेल पनि रित्तिएन, पहिलो अगोटे फल दिएको कारणले गर्दा। विधवाले त्यही गरिन् जुन कुरा एलियाले भनेका थिए कि पहिलो अर्थात् अगोटे फल, पहिलो अगोटे फल मकहाँ ल्याऊ। विधवाले त्यही गरिन्, उब्रेको कुरा, रहेको कुरा, बचेको कुरा दिएनन्, पहिलो अगोटे फल दिइन्, जसको कारणले गर्दा विधवाको घरमा के भयो? आशिष भयो। आज हामी परमेश्वर पितालाई कस्तो कुरा दिँदैछौँ? उब्रेको कुरा, बासी कुरा, सडेगलेको कुरा दिँदैछौँ कि पहिलो अगोटे फल दिँदैछौँ? हामी नयाँ वर्ष त आशिषमय चाहन्छौँ कि नयाँ वर्ष एकदमै आशिषमय भएको होस्, अनुग्रहमा भएको होस्, तर हरेक नयाँ वर्षमा हामी परमेश्वरलाई के गर्छौँ? उब्रेको कुरा, बासी कुरा दिइरहेका हुन्छौँ। तर अबदेखि हामी परमेश्वर पितालाई हरेक नयाँ वर्ष र हरेक दिन हामी बेस्ट कुरा उहाँलाई दिनेछौँ र हरेक वर्षको कमाइबाट हामी उहाँलाई पहिलो अगोटे फल दिनेछौँ। दोस्रो इतिहास 31:5। राजाको हुकुम इजरायलीहरूलाई दिने बित्तिकै तिनीहरूले आफ्ना अन्न, नयाँ दाखमद्य, तेल, मह र जमिनका सबै उब्जनीको अगोटे फल दिए र तिनीहरूले प्रशस्त मात्रामा थोकको पुरा दशांश ल्याए। एक समय इजरायलले आफ्नो वचनदेखि बाहिर गएका थिए, तिनीहरूले दशांश अगोटे फलको बारेमा बिर्सेका थिए। त्यो परमेश्वरले एकजना राजा खडा गर्नुभयो। राजा इजरायलले के गरे? आफ्नो मनपरी उब्रिएको कुरा मात्रै परमेश्वर दिन थाले, बचेको कुचेको कुरा दिन थाले। परमेश्वरले एकजना राजा खडा गर्नुभयो जसले सुधार, रिफर्मको सेवकाई, सुधारको सेवकाई भनौँ, रिफर्मको कुरा लिएर आए। वचनमा जे थियो त्यही कुरा इजरायलीहरूलाई सुनाए अनि उनीहरूले इजरायलले त्यही गरे। उनीहरूले हरेक थोकको के गरे? दशांश र पहिलो अगोटे फल ल्याएर दिए। त्यो यहाँबाट नै स्पष्ट भयो कि परमेश्वर पितालाई उब्रेको कुरा नदिनुहोस्, ठिक छ। यसकारण हामी हरेक नयाँ वर्ष परमेश्वर पितालाई के गर्छौँ? अगोटे फल दिन्छौँ। जब तपाईँले अगोटे फल दिनुहुन्छ नि, निस्वार्थ अगोटे फल दिनुहुन्छ नि, तपाईँ मेरो जीवनमा परिवर्तन आउँछ, तपाईँ मेरो जीवनमा आशिष हुन्छ। हाम्रो हरेक नयाँ वर्षमा, यो नयाँ वर्षमा येशू ख्रीष्टले के गर्नुहुन्छ? राज्य गर्नुहुन्छ। यसकारण वचनदेखि हामी बाहिर नजाउँ। हामी पुरानो करार होस् चाहे नयाँ करार होस्, हामी दशांश पनि दिन्छौँ र आफ्नो जमिनको उब्जनीको मात्रै नभइकन कमाइको पनि अगोटे फल दिन्छौँ। नहेमिया नहेमिया 10 अध्यायको 35, परमप्रभु परमेश्वरको भवनमा वर्षैपिच्छे हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगौटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ। यहाँ इजरायलीहरू अर्थात् परमेश्वरको छोराहरूले भन्दैछन्, हरेक वर्ष पछि हाम्रो हरेक अगौटे फल ल्याउने हामी जिम्मेवारी लिएका छौँ। र यदि हामी 36-37 पढ्यो भने यहाँ स्पष्ट पाउँछौँ कि इजरायलीहरूले, परमेश्वरका छोराहरूले इमान्दारपूर्वक दशांश र अगौटे फल परमेश्वरको घरानामा, परमेश्वरको घरमा, भवनमा लिएर आए, परमेश्वरको घरमा लिएर आए, उब्रेको कुरा लिएर आएनन्। इजरायलीहरूलाई राम्रोसँग थाहा थियो कि परमेश्वरलाई उब्रेको कुरा मन पर्दैन र वर्ष पछि उनीहरूले के गर्थे? फर्स्ट फ्रुट्स, पहिलो अगौटे फल परमेश्वरको घरमा लिएर आउँथे। आज हामी के गर्दैछौँ नयाँ वर्षमा? उब्रेको समय उब्रेको कुरा परमेश्वर दिँदैछौँ? हामी त्यसो नगरौँ, किनकि परमेश्वरलाई उब्रेको कुरा मन पर्दैन। पहिलो अगौटे फल परमेश्वरलाई दिनुहोस्, किनभने जुन काम तपाईँले गर्दै हुनुहुन्छ त्यो परमेश्वरबाट पाउनुभएको हो। यसका यिनीहरूले एउटा करारी बाँधे कि हामी एउटा करार बाँधे यिनीहरूले परमेश्वरसँग कि परमप्रभु परमेश्वर भवनमा वर्ष पछि हाम्रो जमिनको फसल र हरेक प्रकारको पहिलो अगौटे फल हामी परमेश्वर घरमा लिएर आउनेछौँ। यो जिम्मेवारी हामी लिन्छौँ। इजिकियल 44 अध्यायको 30-31, सबै अगौटे फलहरूका सबैभन्दा असल फलहरू र तिमीहरूका सबै किसिमका विशेष उपहारहरू जम्मै पुजारीकै हुनेछन्। तिमीहरूको घरानामा आशिष आउनलाई पिँधेको पिठोको सबैभन्दा पहिलो ढिक्को पनि पुजारीहरूलाई दिनु। आफै मरेको अथवा फराएर मारिएको पन्छी वा पशुको मासु पुजारीले खानु हुँदैन। यहाँ भी क्लियर छ कि पहिलो अगौटे फलको बारेमा परमेश्वरले भन्दै हुनुहुन्छ कि पहिलो अगौटे फल ल्याउनु र पुजारीले मरेको र फराएको खानु हुँदैन, अर्थात् उब्रेको कुराहरू परमेश्वरको घरमा ल्याउनु हुँदैन। उब्रेको, बासी, सडे गलेको कुरा, उब्रेको कुरा, तपाईँलाई मन नपरेको कुरा परमेश्वरलाई दिनु हुँदैन। यहाँ के छ भने सबैभन्दा असल बेस्ट कुरा पहिलो अगौटे फल परमेश्वरलाई दिनु। यसकारण हरेक नयाँ वर्ष पहिलो समय परमेश्वरलाई दिनुहोस् र आफ्नो कमाइको पहिलो अगौटे फल परमेश्वरलाई दिनुहोस्। परमेश्वर तपाईँलाई प्रशस्त आशिष दिनुहुन्छ। यहाँ पनि हामीले यो पदमा यही पायौँ कि विशेष असल थोक, असल अगौटे फल परमेश्वरलाई दिनु। यसकारण प्रेरित सेवकाईमा परमेश्वरका छोराहरूले परमेश्वर पितालाई धन्यवादको प्रार्थना, उपवास, समयको अगौटे फल र आफ्नो कमाइको अगौटे फल दिएर उहाँको के गर्छन्? आदर गर्छन् र इज्जत गर्छन्। रोमी 11:16, यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरेको छ भने समस्त ढिका पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। यहाँ पनि प्रथम भेटी भनेको छ, एक अंश प्रथम भेटीको रूपमा अर्पण गरेको, अर्थात् फर्स्ट फ्रुट्स, अगौटे फलको बारेमा यहाँ स्पष्ट पारिएको छ। त यहाँ क्लियर छ कि परमेश्वरलाई अगौटे फल मनपर्छ। यसकारण हामीले परमेश्वर पितालाई पहिलो स्थानमा राख्नु पर्छ। हामीले परमेश्वरलाई पहिलो अगौटे फल दिनाले हाम्रो सबै काममा, सबै कमाइमा परमेश्वरले आशिष दिनुहुन्छ। व्यवस्था 26:12, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको भूमिबाट उब्जने सबै किसिमका उब्जनीको अगौटे फल एउटा डालोमा हालेर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुहुने ठाउँमा लैजाऊ। यहाँ पनि परमेश्वरले अगौटे फलको डिमान्ड गर्दै हुनुहुन्छ। आजको वचनद्वारा हामी स्पष्ट भयौँ कि परमेश्वरलाई उब्रेको कुराहरू नदिनुहोस्, परमेश्वरलाई बचेको कुरा नदिनुहोस्, रहेको कुरा नदिनुहोस्, उब्रेको कुरा नदिनुहोस्। परमेश्वरलाई बेस्ट कुरा दिनुहोस्, उत्तम कुरा दिनुहोस् र परमेश्वरलाई पहिलो स्थान दिनुहोस् र पहिलो कुरा दिनुहोस्, पहिलो अगौटे फल दिनुहोस्, फर्स्ट फ्रुट्स दिनुहोस्। तपाईँ र मैले जसरी नयाँ करारमा हामी दशन दिन्छौँ भने हामीले अगौटे फल पनि दिनुपर्छ। र हामीले स्पष्ट भयो कि हामीले हरेक नयाँ वर्ष, यदि तपाईँ र मैले नयाँ वर्ष सेलिब्रेट गर्ने हो भने, साँचो नयाँ वर्ष सेलिब्रेट गर्ने हो भने त हामीले त्यो बेला सङ्गतिमा, प्रार्थनामा, उपवास प्रार्थनामा, धन्यवादको प्रार्थनामा र समयको पहिलो अगौटे फल उहाँलाई दिएर, पहिलो समय उहाँसँग बिताएर र कमाएको अगौटे फलद्वारा उहाँलाई आदर गरौँ। हाम्रो वर्ष आशिषमय हुनेछ, नयाँ वर्ष ब्लेसिङ हुनेछ। र साँच्चै नै यो वचनमा आफै बोल्दा बोल्दा म आफै पनि आशिष भएको छु। र अगौटे फलको बारेमा आज हामीले यो कुरा सिक्यौँ कि हामीले परमेश्वर पितालाई अगौटे फल किन दिनुपर्छ। किनभने यदि हामीले परमेश्वर पिताले पहिलो स्थानमा राखेका छौँ भने हामीले जहिले पनि परमेश्वर पितालाई पहिलो कुरा दिन्छौँ। यदि हामीले परमेश्वर पितालाई लास्टमा राखेका छौँ भने हामी परमेश्वर पितालाई उब्रेको कुरा दिन्छौँ, तर पहिलो स्थानमा राखेका छौँ भने पहिलो कुरा दिन्छौँ। परमेश्वर पिताले तपाईँहरू प्रत्येकलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र फेरि पनि नयाँ वर्ष 2020 को तपाईँहरूलाई पवित्र कामना छ। र आजको वचनबाट हामीले केही कुरा सिक्यौँ कि हामीले हरेक नयाँ वर्ष हामी परमेश्वर पितालाई के गर्नेछौँ, आफ्नो कमाइको अगौटे फलद्वारा आदर गर्नेछौँ, समयको अगौटे फल दिनेछौँ, उपवास प्रार्थनामा, धन्यवादको प्रार्थनामा हामी रहनेछौँ। सबैलाई जय मसीह।